चाहिँ अग्रजहरू, हेर्नुहोस् त, हे अग्रज हो, यो कुरा सुन, हे देशका सबै बासिन्दा हो, ध्यानचित्त सुन, के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाको दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोराछोरीहरूले त यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूलाई छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीले आगामी पुस्तालाई बताउन्। जे कुरा सल्लाहहरूको बथानले छोडे ती ठुला ठुला सल्लाहले खाए, जे ठुला ठुला सल्लाहले छोडे ती जवान सल्लाहले खाइहाले, जे जवान सल्लाहले छोडे ती सबै अरू सल्लाहले खाइहाले। समस्या हेर्नुहोस् त, त्यहाँनिर अग्रजहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, हे अग्रज हो, तिमीले आफ्नो छोराछोरीहरूलाई सिकाऊ। जब परमेश्वरको आज्ञा विरुद्धमा मानिसहरू जान्छ अनि त्यसपछि उनीहरूको जीवनमा के खालको समस्या आइपर्छ? परमेश्वरको वचन हो, हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। हालेलुया। अग्रजहरू, पहिलो पङ्क्तिका मानिसहरू चाहिँ अग्रजहरू भनेको ठुलो बडा, बुढापाकाहरू है, ठुलो बडा भनेको बुढापाकाहरू क्या, जो चाहिँ उमेरले पाएको भएकाहरू हुन्छ। यहाँनिर हाम्रो उमेरले पाएको छ नि त, उमेर बढी भएको हुनुहुन्छ, कोही हुनुहुन्न? उहाँ हुनुहुन्छ होला, हो बुढापाकाहरू। अनि उहाँलाई भन्नुहुन्छ परमेश्वर, सुन, आफ्नो छोराछोरीलाई पनि सिकाऊ, परमेश्वरको विरुद्धमा होइन तर परमेश्वरमा जानलाई सिकाऊ। हालेलुया। अनि दोस्रो पङ्क्तिका मानिसहरू चाहिँ 5 देखि 7 भन्छ, त्यो चाहिँ कस्तो छन्? मतवाला हो, जहिले टिल्ल, चाडबाड आयो टिल्ल, अरूलाई नखाऊ भने सिकाउनु पनि आफै टिल्ल। विचार गर्नु, तपाईँ आफ्नो छोराको छोरीको अगाडि तपाईँ जे पाए त्यो गर्नुहुन्छ भने तपाईँको छोराछोरी राम्रो गर्नु, तपाईँको राम्रोको आशा गरेर हुन्छ? हुन्छ? हुँदैन नि। तपाईँ आफ्नो छोराछोरी राम्रो बनाउन चाहनुहुन्छ, तपाईँ समाजको प्रतिष्ठान व्यक्ति बनाउन चाहनुहुन्छ, समाजको निम्ति तपाईँ एउटा राम्रो व्यक्ति तपाईँ बनाउन चाहनुहुन्छ, तपाईँ पनि त आफ्नो छोराछोरी राम्रो भएर जिउनु पऱ्यो नि, होइन? होइन? तपाईँ कुनै पनि व्यक्तिलाई सिकाउनुहुन्छ जाँडो नखानु, चुरोट नखानु, रक्सी नखानु, तर तपाईँ आफै खाइदियो भने त्यो बच्चाले तपाईँले भनेको मान्छ र? मान्दैन नि। त्यसकारण दोस्रो क्याटेगोरीको मान्छे चाहिँ मतवाला, जहिले टिल्ल भइराख्ने, कोही यौनको कुरामा टिल्ल होला, कोही जाँड रक्सीमा टिल्ल होला, विभिन्न कुरा क्या है। रो, अनि किन भन्ने उहाँले भन्नुहुन्छ रो है, रो, हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूको ओठबाट खोसिएको छ। हालेलुया। हामी संसारको एउटा कुरा हामीले नबुझेको कुरा चाहिँ के हो भने, संसारको कुरामा हामी सबैभन्दा बढी तोछाड पोछाड गरिराखेको हुन्छ, तर परमेश्वरले संसारको कुरामा होइन। हालेलुया। हो। त्यसपछि हेर्नुहोस् त, तिमीहरूको ओठबाट खोसिएको छ, अनगिन्ती असङ्ख्य भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। हेर्नुहोस् त, त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तो छन्। दुश्मनहरू कमजोर हुँदैन प्रिय मित्रहरू, दुश्मन दुश्मनै हो। तपाईँले एउटा कुरा सोच्नुहुन्छ भने दुश्मनले 12वटा कुरा सोचिरहेको हुन्छ, तपाईँलाई लडाउनको निम्ति, तपाईँलाई बिगार्नको निम्ति, तपाईँलाई भत्काउनको निम्ति। अनि जहिले पनि हामी चाहिँ के त मतवाला चाहिँ मातेर टिल्ल भएर बस्ने होइन, परमेश्वरको वचनमा मातिनुपर्छ भनेर दोस्रो क्याटेगोरीको मान्छेलाई परमेश्वरले भन्नुहुन्छ। हालेलुया। त्यसले मेरो दाखका बोटहरू उजाड पारिदिएको छ। यो समस्या हो क्या। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, तर तपाईँ चाहिँ मतवाला जीवन जिउनु भयो भने तर तपाईँको आशिष चाहिँ खोसियो भनेको के हुन्छ? हेर्नुहोस् त, त्यसले मेरो दाखका बोटहरूलाई उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिएको छ। त्यसले तिनका बोक्राहरू छलेर नाङ्गो पारेर फालिदिएको छ, तिनका हाँगाहरू सबै सेतै बनाएको छ। हालेलुया। पहिलो क्याटेगोरीको मानिस चाहिँ कस्तो रे भन्नुहोस् त? परमेश्वरको आज्ञा नमान्ने पहिलो क्याटेगोरीको मानिस कुन हो? अग्रजहरू। भन्नुहोस् त, परमेश्वरको आज्ञा नमान्ने, परमेश्वरको आज्ञाभन्दा विरुद्धमा जाने पहिलो पङ्क्तिका मानिसहरू को रहेछ? अग्रजहरू भनेको बुढापाकाहरू। दोस्रो पङ्क्तिका मानिसहरू जडियाहरू है, मतवालाहरू है। अब तेस्रो पङ्क्तिका मानिसहरूलाई हामी हेरौँ, 8 देखि 10मा। तेस्रो पङ्क्तिका मानिसहरू है, तेस्रो पङ्क्तिका मानिसहरू 8 देखि 10मा, आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटी झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। भनेको भेटिहाल्नेहरू परमेश्वरको भवनमा के भएको छ? भेटिहाल्नलाई बन्द भएको छ।
भनेको लुटेराहरू भन्ने बुझिन्छ नि यो त, होइन? होइन भाइ, मलाकीले त्यही भन्छ, लुटेराहरू। अनि यहाँनिर तेस्रो पन्थीका मानिसहरू चाहिँ भेटी बन्द गरेको छन्। परमेश्वरको भवनमा, परमेश्वरको राज्यमा चाहिँ भेटी दिनलाई बन्द भएको छ, हो। अनि त्यसपछि गएर हेर्नुहोस् त, भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्छन्। भनेको पास्टर अगुवाहरू विलाप गर्छ, किनकि अब मण्डलीमा स्रोत नभइसकेपछि कसरी मण्डली चलाउने, विलाप त भइ नै हाल्छ नि, होइन र? विलाप गर्छन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमद्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। भनेको त्यो मण्डलीमा, त्यो जीवन, त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको आशिष छैन। जता हेऱ्यो उजाड, यता हेऱ्यो समस्या, उता हेऱ्यो समस्या, यता हेऱ्यो समस्या, समस्यै समस्याले चाहिँ चारैतिर के भएको छ? बार लागिराखेको छ। पहिलो तेस्रो क्याटेगोरीको मान्छे चाहिँ कस्तो रहेछ? परमेश्वरको राज्यमा भेटीलाई बन्द गर्ने व्यक्तिहरू, अर्थात् लुटेराहरू है, लुटेराहरू। तपाईँलाई एउटा कुरा म सल्लाह दिन्छु, हुन्छ रिसाएर होइन, तपाईँले कुनै पनि कुरा परमेश्वरलाई दिनुहुन्छ भने त्यो विषयमा गनगन नगर्नुहोस्। तपाईँले त्यो विषयमा गनगन गर्नुभयो भने 4 गुणा श्राप पाउनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, हे पुजारी हो, भाङ्रा लगाएर शोक गर भनेको यिनीहरूले सायद प्रार्थना गरेको थिएन मण्डलीमा। उनीहरूले त्यो छत तितर भित्र भएको मानिसहरूलाई बटुलीले ल्याएर प्रस्ताव गराएको थिएन होला सायद यहाँनिर पुजारीहरूले। उनीहरूको गल्ती हो। पास्टरले त्यहाँनिर समस्या परेको मानिसहरूलाई, पाप गरिरहेका मानिसहरूलाई चेतावनी दिएर प्रस्तावमा डोरेको थिएन होला यहाँनिर। अनि पुजारीहरूलाई, पास्टरहरूलाई, अगुवाहरूलाई यहाँनिर परमेश्वरले चाहिँ पनि के त दोषी ठहराउँदै हुनुहुन्छ। त्यहाँनिर त्यतिखेरको पुजारीहरू समस्यामा थियो, त्यतिखेरको पास्टर अगुवाहरू समस्यामा थियो उनीहरू, किनकि उनीहरूले सायद परमेश्वरको वचनलाई बेवास्ता गरेका थिए, उनीहरूले परमेश्वरको वचनलाई वास्ता गरेको थिएन, परमेश्वरको कुरालाई उनीहरूले के गरेका थिए। यहाँनिर चाहिँ पुजारीहरूलाई चेतावनी दिँदछ। अब दोस्रो नम्बर बुँदामा हेरौँ, देशमा अथवा मण्डलीमा ठुलो समस्या भएकोले निश्चित रूपमा के के गर भन्नुभयो? 2:12-17 हेरौँ हामी। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। हेर्नुहोस् त, परमेश्वरले घोषणा गर्नुहुन्छ, परमेश्वरले यो गर्न आह्वान दिनुहुन्छ कि के भन्नुभयो भने हृदय फर्काएर उपवासको घोषणा गरेर जब तपाईँको जीवनमा समस्या हुन्छ, जब तपाईँको मण्डलीमा समस्या हुन्छ, जब तपाईँको देशमा समस्या हुन्छ, तपाईँले मेरो गर्ने कार्य चाहिँ एउटै हो, त्यो चाहिँ उपवास हो। हालेलुया। त्यही भन्नुहुन्छ परमेश्वरले। हेर्नुहोस् त, उपवासको घोषणा गर, हृदय पछि भने नि त, सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। समस्या पर्यो भने कुरा काट्दै हिँड भनेको छैन, समस्या पर्यो भने उपवास बसेर प्रार्थना गर भनेको छ। हालेलुया। जहाँनिर समस्या पर्छ नि त्यहाँनिर धेरै कुरा हुन्छ, जहाँनिर समस्या हुन्छ त्यहाँनिर धेरै कुरा हुन्छ, जहाँनिर समस्या त्यहाँनिर दोषाउने कुरा पनि धेरै हुन्छ, जहाँनिर समस्या हुन्छ त्यहाँनिर अर्कालाई दोष दिने, अर्कालाई नराम्रो भनिने पनि हुन्छ। तर हाम्रो काम त्यो होइन प्रिय मित्र, हाम्रो काम त्यो होइन। हाम्रो काम चाहिँ उपवास बसेर पश्चाताप गरेर रुँदै परमेश्वरमा फर्किनु।